आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको म्याग्नेटिक इन्डक्सन भन्ने च्याप्टरको हामीहरूले न्युमेरिकल सल्भ गर्न जाँदैछौँ। यो न्युमेरिकल कसरी सल्भ गर्ने भनेर म यहाँ गरेर देखाउँछु। क्वेसन यो भर्खरै 2081 सालमा आएको क्वेसन हो। The magnetic flux passing perpendicularly to the plane of the coil is given by phi equal to 4t square plus 5t plus 2, where phi is in Weber and t is in second. Calculate the magnitude of instantaneous EMF induced in a coil. हामीहरूलाई EMF निकाल्ने भनेको छ। EMF भन्नाले E निकाल्ने थाहा छ होला, पहिला दिएका कुराहरू लेखौँ। हियर हामीहरूलाई के दिएको छ? Phi equal to 4t square plus 5t plus 2, यो वेबरमा छ भनेको छ, त्यो हामीलाई थाहा भयो। अनि टाइम, अनि when calculate the induce in a time कति दिएको छ? T equal to 3 second दिएको छ। अब हामीलाई थाहा छ, नाउ हामीलाई थाहा छ E equal to के हुन्छ? D phi upon dt हुन्छ। D phi upon dt भएपछि हामीहरूको d phi को भ्यालु कति छ? 4t square plus 5t plus 2 upon dt। अब यहाँबाट हामीहरूले त्यो गर्न जान्नुपर्छ, हामीहरूले डेरिभेटिभ गर्न जान्नुपर्छ। डेरिभेटिभ गर्दाखेरि t स्क्वायरको डेरिभेटिभ कति हुन्छ? 4 इन्टु 2 इन्टु t को पावर 2 माइनस 1 प्लस 5 इन्टु यहाँ कति हुन्छ? t को डेरिभेटिभ 1 हुन्छ, किनकि t को पावर 1 हुन्छ, 1 माइनस 1 गर्दा 0 हुन्छ, t को 0 भएपछि t को पावर 0 या अथवा जुन चिजको पनि 0 पावर भयो भने चाहिँ 1 हुन्छ, प्लस कन्स्ट्यान्टको डेरिभेटिभ 0 हुने भयो। अब हाम्रो आयो 4 2 जा 8 इन्टु t, 2 मा 1 घटाउँदा 1 नलेख्यो भने भयो माथि, प्लस 5। अब 5 आइसकेपछि 0 0 भयो, यो भने 8t plus 5 भयो। अब हामीहरूलाई के निकाल्ने भने चाहिँ ई, ए ई नै भ्यालु निकाल्ने, ए ई नै निकाल्ने भनेको छ हामीलाई। तर टाइम कति दिएको छ हामीहरूलाई? टाइम दिएको छ 3 second, equal to 8 into 3 plus 5, यता लेखिदिउँ, where t equal to 3 second given in क्वेसनमा दिएको छ। अब हामीले E equal to 8 1 जा 8, 8 2 जा 16, 8 3 जा 24 plus 5 equal to कति आयो हामीहरूको? 29। 29 त आयो। अब हामीहरूले यसमा EMF को के हुन्छ? भोल्ट हुन्छ, एसआई युनिट। यति नै हाम्रो एन्सर हो। सजिलो छ, यो 3 मार्क्सको क्वेसन हो, पोर सोधेको थियो 2021 सालमा, इम्पोर्टेन्ट छ।